मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाईको रासिफल लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। सुरु गरौँ मेष राशिबाट। मुद्दा मामिलामा सफलता मिल्छ तथा शत्रु परास्त हुनेछन्। आर्थिक कार्यमा सफलता मिल्नेछ। मनोबल उच्च रहनेछ। आध्यात्मिक कार्यमा रुचि बढ्न सक्छ। स्वास्थ्य राम्रो रहनेछ। ओम नमो भगवते वासुदेवाय नमःको 11 पटक जप गर्नुहोस्, धेरै राम्रो हुनेछ। वृष राशि, राजनैतिक प्रभावमा वृद्धि हुनेछ। पारिवारिक जीवन सुखी रहनेछ। आर्थिक लाभ हुनुका साथै व्यापारिक पक्ष पनि राम्रो हुनेछ। सुख सुविधामा वृद्धि तथा नयाँ सम्पर्क बन्नेछ। ओम हनुमते नमःको 11 पटक जप गर्नुहोस्, धेरै राम्रो हुनेछ। मिथुन राशि, विरोधी सक्रिय रहन्छ, यसकारण सावधानी अपनाउनुहोला। व्यवसायमा राम्रो प्रगति हुनेछ। पुरानो रुकावट कामहरू तपाईको समाप्त हुनेछ। विशेष कामले यात्रा हुन सक्छ तथा सबै कार्यमा प्रगति हुनेछ। स्वास्थ्य लाभ र दिदीबहिनीको राम्रो सहयोग प्राप्त हुनेछ। कर्कट राशि, महत्त्वपूर्ण भेटघाट हुनेछ तथा यश बढ्नेछ। शिक्षामा प्रगति देखिएको छ। वाहन सावधानी राख्नुहोला। आफ्ना इष्टमित्रहरूसँग भेटघाट हुनेछ। धैर्यमा वृद्धि हुनेछ। नयाँ काम बन्ने योग रहेको छ। बाहिरी सम्बन्ध राम्रो रहनेछ। आज सोचेभन्दा बढी काम बन्न सक्छ। सिंह राशि, निर्णय लिन नसक्दाको कारण रुकावट आउन सक्छ। विरोधी कमजोर हुनेछन्। बाहिरी सहयोगमा वृद्धि हुनेछ। नयाँ काममा सफलता मिल्नेछ। प्रयास सफल तथा धन आर्जन हुने योग रहेको छ। आकस्मिक लाभले आनन्दमा वृद्धि गर्ला। कन्या राशि, खर्चमाथि विशेष नियन्त्रण राख्नुहोस्। यात्रा सफल हुनेछ। बिस्तारै प्रगति हुनेछ। दाम्पत्य जीवन सुखी रहनेछ। सन्तान सुख प्राप्त हुनेछ। आयको बाटो खुल्नेछ। नयाँ काममा सफलता मिल्नेछ। लामो यात्राको योग रहेको छ। तुला राशि, सबै कार्यमा सावधानी राख्नुपर्छ। व्यस्तता बढ्नेछ। जग्गा सम्बन्धी कार्यमा लाभ मिल्नेछ। कुनै पनि कार्यमा हतार नगर्नुहोला। खर्च बढी हुनेछ। ओम स बुधाय नमःको 21 पटक जप गर्नुहोस्, धेरै राम्रो हुनेछ। वृश्चिक राशि, विद्यार्थीहरूका लागि यो समय एकदमै राम्रो रहेको छ। धार्मिक कार्यमा खर्च बढ्नेछ। तपाई आफ्नै भरमा नै प्रगति गर्नुहुनेछ। अर्काको आश छोडिदिँदा हुन्छ। अलिकति रुकावटका कारण मनमा अशान्ति पैदा होला। धनु राशि, दैनिक आयमा वृद्धि हुनेछ। पारिवारिक स्वास्थ्यमा सुधार हुनेछ। नयाँ कार्यमा प्रगति तथा श्रीमतीको राम्रो सहयोग प्राप्त हुनेछ। नयाँ कार्यमा सफलता मिल्नेछ। धैर्य राख्नुहोस्, अनुकूल प्रगति प्राप्त हुनेछ। मकर राशि, अर्काले गर्दा विवाद हुन सक्छ। धैर्य र विनम्रताको साथ छोड्नु हुँदैन। पैतृक धनलाभ हुन सक्छ। आफ्नो मनको कुरा कसैलाई नभन्नुहोला। धोका दिनेहरू बढी हुनेछन्। सन्तानसँग विवाद हुने योग रहेको छ। कुम्भ राशि, बढी अपेक्षाले तपाईको मन दुखी हुन सक्छ, यसकारण सावधान रहनुहोला। धार्मिक कार्यमा रुचि बढ्नेछ र घरेलु जीवन सुखमय रहनेछ। शान्ति र सफलताको लागि ओम शनिश्चराय नमःको 21 पटक जप गर्नुहोस्, धेरै राम्रो हुनेछ। अन्तिममा मीन राशि। पुरानो साथी र प्रियजनसँग भेटघाट हुनेछ। बिस्तारै सफलता प्राप्त हुनेछ। आध्यात्मिक र धार्मिक यात्रा हुनेछ। कसैमाथि धेरै विश्वास नगर्नुहोस्। स्वास्थ्यमाथि ध्यान दिनुहोला।